मोडरेट गर्ने कोसिस गरौँला। साथीहरू, माथि ह्यान्ड रेज अप्सन खुला छ भने माथि आउनुभयो हुन्छ अथवा आइसक्नु भएको रहेछ। के छ, यहाँ नयाँ साथीहरू देखेँ नि त। ल, मैले नै केही समय यसलाई मोडरेट गर्ने कोसिस गर्छु। निशाजी देखिराखेको छु। निशाजी, तपाईँको केही छ? आफ्नो प्रश्न सकेसम्म छोटोमा र सारगर्भित हिसाबले राखिदिनु भयो भने सजिलो हुन्छ।
नमस्कार सर।
नमस्कार।
सर, मेरो प्रश्न चाहिँ विष्णु सर र हजुरलाई हो। सर, अहिले अब हाम्रो यो मार्केटको इन्डेक्स लगभग 1100 प्लस बढिसकेको अवस्थामा अब कुनै करेक्सन आयो भने, जस्तो कतिपय सेक्टरहरूले त अल टाइम हाई पनि गरी हाई ब्रेक गरिसकेको अवस्थामा सर, करेक्सन आयो भने चाहिँ कुन सेक्टरमा बढी करेक्सन आउला सर भनेर मेरो प्रश्न सर। Thank you.
Relatively सबैभन्दा बढी स्पिडले जुन सेक्टर बढेको छ त्यसैमा ठुलो राम्रो स्पिडले करेक्सन आउँछ भनेर एक्सपेक्ट गर्दाखेरि हुन्छ।
सर, अनि जस्तो अलिक क्लियर हुन खोजेँ विष्णु सर मैले, जस्तो अहिले अब अलिक कम बढेको त ब्याङ्किङै देख्छु मैले, होइन सर?
एक्ज्याक्टली त्यही नै हो।
त्यस्तो हुँदाखेरि चाहिँ कुनमा ऊ चाहिँ कम झर्छ भनेर बुझ्ने हो सर?
पर्सेन्टेज टर्ममा यस, डेफिनेटली पर्सेन्टेज टर्ममा चाहिँ तिनीहरूको कम हुन्छ। तर चाहिँ फेरि अर्को एउटा प्रस्पेक्ट्स के पनि हेर्नुहोस् भन्दाखेरि तपाईँको यो बुल मार्केट अन्त्य हुनुभन्दा पहिला मार्केटले चाहिँ कन्फर्म गर्ने सेक्टर्सबाट मात्रै टप लगाउने हो भन्न खोजेको। अहिले हामीले ब्याङ्कलाई हेऱ्यौँ भने ब्याङ्कले कन्फर्म गर्छ मार्केटको टप लाग्यो कि लागेन भन्ने कुराहरू ब्याङ्कले नै कन्फर्म गर्ने हो पहिलो कुरा। त भनेपछि ब्याङ्क पहिला खस्न सुरु गर्छ। ब्याङ्क पहिला खस्न सुरु गरिसकेपछि त्यसपछि अरू सेक्टर्सहरू चाहिँ रियाक्सन गर्छन्। तर रियाक्सन गर्ने क्रममा एन्टायर तपाईँको अहिले मानिलिउँ एकछिनलाई, मैले त्यो डिक्लेयर गरिसकेको छैन है। डिक्लेयर गर्नको लागि मैले भने 2800 भन्दा मुनि आयो भने मात्रै अहिलेको लागि short term top। Short term top भनेको कति पिरियडको लागि भन्दाखेरि 3 महिना, 3-4 महिनाको पिरियडको लागि मैले डिक्लेयर गर्छु 2800 भन्दा मुनि आएपछि मात्रै। त्योभन्दा पहिला चाहिँ कन्टिन्युएसन पनि हुनसक्छ भनेर मैले भनिसकेको छु। यदि फिफ्थ वेभ एक्सटेन्ड गर्ने भयो भने यो बुल जर्नीको अझै पनि कन्टिन्युएसन हुनसक्छ। त्यो प्रोस्पेक्ट्सबाट हेर्दाखेरि अब 3 महिनाको पिरियडमा लिएर तपाईँको ओभरअल जति अङ्कको र्याली थियो त्यो त्यति त्यसको आधा अङ्क मासतिर हाईबाट घटाइदिने हो। त भनेपछि अब लगभग 1100 पोइन्टको र्याली तपाईँले भन्नुहुन्छ भने त्यसको 550 पोइन्ट होइन, अब 2950 ए के 3050को हाराहारी भनौँ न, मोटामोटी फिगर एस्टिमेट गर्दाखेरि 3050को हाराहारीबाट 550 अङ्क घटाउनु भयो भने त्यो 50% रिट्रेसमेन्ट भन्छ त्यसलाई। रिट्रेसमेन्ट थ्योरीबाट एप्रोक्सिमेटली 50% रिट्रेसमेन्ट हामीले एक्सपेक्ट गर्ने हो यदि अल्टिमेटली सर्ट टर्मको लागि टप बनेको हो भने। त्यो क्रममा फेरि सिधा लाइन होइन है, फेरि तपाईँको रिट्रेसमेन्ट आउने भनेको अब के तपाईँको 10 दिनभित्रमा नै 2550 2600 आइदिन्छ त भन्ने कुराहरू होइन, त्यो स्लो हुन्छ। अनि त्यसपछि साइडवेज टाइपका करेक्सन्सहरू तलमाथि तलमाथि स्विङ गर्दै आउँछ। अब त्यो तलमाथि स्विङ गर्ने क्रममा अल्टिमेट बजार टप लाग्दाखेरि सबैभन्दा धेरै अङ्कले खस्ने, सबैभन्दा बढी चलेको सेक्टर होइन पर्सेन्टेज टर्ममा खस्दाखेरि, अनि त्यसपछि फेरि बिचका र्यालीहरू आउँदाखेरि तिनै सेक्टर्सले फेरि बढी ठुला स्विङहरू मास्तिरपट्टि लैजाने, त्यो क्रम चाहिँ जारी रहन्छ है। त्यो पास्टमा पनि त्यस्तै देखिएको, अहिले पनि त्यस्तै जारी रहन्छ।
हजुर सर।
भन्न खोजेको अब अहिले हामीले अति बढी नै तपाईँको एक्जाग्रेटेड तरिकाले चलेको सेक्टर कुन हो भनेर भन्नुपर्दाखेरि अब कतिपय साथीहरू अभोइड गर्नुहुन्छ, म अभोइड गर्दिनँ। म जे देखेको हो, जे फ्याक्ट हो बजारको होइन, तपाईँले मेजरमेन्ट गरेर हेर्नुभयो भने पनि त्यही नै रियालिटी हो। त्यो भनेको फाइनान्स कम्पनी हो होइन। अनि त्यो कम्पनीजहरूलाई तपाईँले हेर्नुभयो भने पर्सेन्टेज टर्ममा सुरुमा टप लगाएर तल खस्दाखेरि पनि तिनै खस्ने हुन्, अनि बिचबिचका स्विङ आउँदाखेरि सबैभन्दा बढी बढ्ने पनि तिनै हुन्। बिचबिचको स्विङमा फेरि मास्तिरपट्टि बढ्दाखेरि ठुलो पर्सेन्टेजले बढ्ने पनि तिनै हुन्। त भनेपछि भोलाटिलिटी कुनमा बढी हुन्छ भनेर भन्नुहुन्छ भने डेफिनेटली जुन चाहिँ बढी स्ट्रेच भएका छन्, बढी चलेका छन्, त्यस्ता सेक्टर्सहरू बढी भोलाटाइल हुन्छन्। तल आउँदाखेरि पनि बिग करेक्सन्सहरू आउने अनि मास्तिर जाँदाखेरि पनि ठुलो अङ्कले मास्तिर बढ्ने, त्यो क्रम चाहिँ जारी रहन्छ। ग्रेजुअल रूपमा तपाईँको रिलेटिभली कम पर्सेन्टेजले खस्ने कुन हो भनेर भन्दाखेरि सबै सेक्टर्सहरूलाई दाँजेर हेर्दाखेरि ब्याङ्किङ हो सबैभन्दा कम चलेको त भनेपछि ब्याङ्किङको खसाइ चाहिँ ग्रेजुअल हुन्छ, स्लो हुन्छ र पर्सेन्टेज टर्ममा कम खस्छ। त्यति मात्रै भन्न चाहेँ। Thank you.
हस्, thank you sir, thank you very much.
यसमा मैले एउटा सानो एक्सर्साइज गरेको थिएँ, तर यो एक्सर्साइज कम्प्लिट छैन। मैले योभन्दा अगाडि एक हप्ता जति अगाडि क्लब हाउसमा पनि अलिअलि चाहिँ भनिदिएको थिएँ। अब साँच्चीकै निशाजीले सोधेको प्रश्न गर्ने हो भने 3200को पोइन्टमा सेक्टर वाइज इन्डेक्स कति थियो र आजको मितिमा सेक्टर वाइज इन्डेक्स कति छ, कतिले जम्प गर्यो, प्लस माइनस के हो, कति भयो, अब माइनस त छैन होला, सबै प्लस नै होला। अनि त्यसलाई अङ्कमा निकाल्नुहोस्, त्यो अङ्कलाई विष्णु सरले भने जस्तो पर्सेन्टेज टर्ममा लैजानुहोस् अनि त्यसलाई सर्टिङ गरेर हेर्नुहोस् है, त्यहाँबाट थाहा भइहाल्छ कुन चाहिँ बढी भएको छ। यो त यसमा त यो चाहिँ नि क्रिया प्रतिक्रियावाला नियम लागू हुन्छ नि त, जुन सेक्टर जति त्यो चाँडो माथि जान्छ त्यो त्यति नै चाँडो तल पनि आउँछ होइन। कुनै बललाई हामीले जति चाँडो जोडले भुइँमा थचार्छौँ त्यति नै त्यो चाँडो माथि जान्छ र त्यति नै चाँडो ल अफ ग्राभिटीको कारणले गर्दा तल पनि आउँछ। त्यो यसमा पनि सेयर बजारमा लागू हुन्छ। मैले कसरी हेरेको थिएँ भने यो सेक्टर रोटेसन हुँदै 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 चलिराख्ने हाम्रो मार्केटमा एउटा पोइन्टलाई लिएर करिब करिब एक महिना अगाडिको पोइन्ट अनि अहिलेको पोइन्ट कुन सेक्टर कति भोलेटाइल भएर चलिराखेको छ र त्यसमा चाहिँ हामीले के रणनीति अपनाउनु पर्छ होला भनेर मैले आफ्नो लागि बनाएको थिएँ। त्यसमा चाहिँ फाइनेन्स एक नम्बरमा, रिस्क भनेको अब त्यो घट्यो भने करेक्सन आउन सक्ने रिस्क है, फाइनेन्स एक नम्बरमा। अनि त्यतिखेर चाहिँ ब्याङ्किङ, यो ब्याङ्किङमा एकचोटि वात्तै सर्किट हानेको दिन परेको थियो होइन, त्यसले गर्दा ब्याङ्किङ चाहिँ दुई नम्बरमा परिरहेको छ। तर त्यस पछाडि फेरि ब्याङ्किङ बढ्दै बढेन, आज फेरि अलिकति उछाल देखिएको छ। त्यसकारण यो अलिकति मिसलिडिङ हुन्छ होला, यो हरेकचोटि डाटा फ्रेस गर्दै जानुपर्छ। त्यतिखेर त्यो पोइन्ट अफ टाइममा चाहिँ ब्याङ्किङ दुई नम्बरमा, माइक्रो फाइनेन्स तिन नम्बरमा, म्यानुफ्याक्चरिङ चार नम्बरमा, डेभलपमेन्ट ब्याङ्क पाँच नम्बरमा, नन लाइफ इन्सुरेन्स छमा, अनि लाइफ इन्सुरेन्स त्यस पछाडि सातमा, इन्भेस्टमेन्ट, हाइड्रो, होटल। यो चाहिँ रिस्कको चाहिँ इन्डेक्स ऱ्याङ्क भनौँ न, इन्डेक्स भन्दा पनि ऱ्याङ्क भनेर मैले चाहिँ आफ्नो स्टडी पर्पसलाई गरेको थिएँ। निशाजीलाई त्यो चाहिन्छ भने 3200को पोइन्ट लिनुहोस् र अहिलेको पोइन्ट लिनुहोस्, अनि त्यसरी पर्सेन्टेज टर्ममा लगेर विष्णु सरले भन्नुभयो जस्तो उहाँले त्यो कुरामा भन्नुभयो, मैले अलिकति प्र्याक्टिकल बनाउने कुरा गरेँ। त्यति नै हो, त्यो निकाल्न चाहिँ सकिन्छ। हस्, अब को साथी हुनुहुन्छ यस पछाडि? ल, एबिसीजीको पालो आयो। यदि साथीहरूको केही छैन भने हामी उहाँलाई स्किप गर्दै जान्छौँ होइन, अनि सके पछाडि हामी रुम पनि अब मुक्ति सरको
सर मेरो पालो आउँछ कि?
हुनुहुन्छ कि होइन, म एकछिन पालो पालो आउँछु ल, एकचोटि मुक्ति सरले सेट गरिदिनु भएको एउटा रुल छ, म पालो पालो आउँछु। एबिसीजी बोल्नु भएन, यहाँ लस भाइ भन्नुभएको छ, लस भाइको केही छ?
ए नमस्ते सर।
नमस्ते हजुर।
मेरो प्रश्न सर सिम्पलै छ। नेपालको मार्केट चाहिँ सर कतिको नेचुरल छ अनि कतिको हेल्दी छ, अनि यो अपरेटर र रिटेलरहरूको डाटाहरू निकाल्न सकिन्छ कि सकिँदैन? कति पर्सेन्ट अपरेटरहरू छन् इन्भेस्टरहरू, कति पर्सेन्ट रिटेलरहरू छन्, यो एनालाइसिस गर्न सकिन्छ कि सकिँदैन सर?
अब यो चाहिँ गाह्रो छ होइन, नेपालको मार्केट अब विष्णु सरको पनि आफ्नो ओपिनियन होला, मैले फेरि यो क्वेसन हाइज्याक गरे जस्तो नहोस्। नेचुरल छैन भनौँ भने that is the reality. मार्केटमा बजारमा काम भएको छ, किनबेच भएको छ, पैसा आएको छ, गएको छ, रेट नेट हाम्रो त पैसै गएको छ नि त, त्यसलाई अननेचुरल कसरी भन्ने? That is the reality, त्यसलाई एक्सेप्ट गर्नुपर्ने छ। नेचुरल छ भनौँ भने यसको बिहेभियर र प्रवृत्ति चाहिँ कता कता नेचुरल जस्तो फिल हुँदैन है, तर हामीले मार्केट is always correct भन्ने कन्सेप्टमै नै बसेर काम गर्नुपर्छ जस्तो लाग्छ है। यसलाई अननेचुरल यो ऊ भन्ने कुरा हामीले बुद्धिविलास गर्न सक्छौँ, तर त्यसलाई चाहिँ त्यसरी लिनु हुँदैन। मार्केट सबैको गुरु हो अनि मार्केट सधैँ सही हुन्छ, यो कन्सेप्टमा जानुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्नको अर्को कम्पोनेन्ट चाहिँ कति अपरेटर होलान् कति रिटेलर होलान् भन्ने कुरा, डेफिनेटली रिटेलर त धेरै गुणा बढी हुन्छन्, तर अपरेटरले चाहिँ सबै त त्यसरी खुलामा आएर म अपरेटर हुँ भन्ने त हिँड्दैन। अब यदि मार्केट मेकरकै रूपमा कोही आएका छन्, नेपालमा मार्केट मेकर छैनन् है, स्टक डिलरसम्म छन्, मार्केट मेकर छैनन्। मार्केट मेकरकै रूपमा आएको हो भने उनीहरूलाई हामी निश्चित रूपमा चाहिँ।
चाहिँ नि डिक्लेयर्ड अफिसियल चाहिँ नि होइन अपरेटर भन्न सक्थ्यौँ। अब यहाँ हामीले अपरेटर भन्ने गरेको चाहिँ पैसा बोकेर होइन एउटा ग्रुप बनाएर बडी अफ इन्डिभिजुअल बनाएर गर्नलाई हामीले अपरेटर भन्छौँ। रियल सेन्समा उनीहरू अपरेटर होइनन्, उनीहरूले कामै गर्ने हुन्, अलिकति ठुलो सेन्समा काम गरिराखेको हो। त्यस्तो पनि कति रहेछन् भनेर जान्ने चाहिँ चाहेको हो भने त्यो चाहिँ गाह्रो छ, किनकि कसैले पनि अपरेटरको चाहिँ अफिसियल डाटाबेस त लिएर बसेको हुँदैन होइन। तर हामीले अर्को ढङ्गले अदर वे अराउन्ड चाहिँ हामीले गेस गर्न चाहिँ सक्छौँ। जस्तो संस्थागत लगानीकर्ताहरू कति छन्, तीमध्ये कतिले इक्विटीबाट चलेका होलान्, कतिले लिभरेजिङ गरेर ब्याङ्कको लोनहरू लिएर चलेका होलान्। अब ब्याङ्कबाट लोन लिनेहरूको अलिकति डाटालाई डाउन साइज गर्दै जान सकिन्छ, तर सबै ब्याङ्कबाट लोन लिएर काम गर्ने अपरेटरै हुन्छन् भन्ने हुँदैन है। फेरि अपरेटर भनेको चाहिँ तपाईँले एउटा निश्चित स्टकमा सेक्टरमा विथ the एउटा डेडिकेटेड प्लान अपरेट गर्नलाई हामीले अपरेटर भन्ने हो। कि त भने मार्केट मेकरले जस्तो काउन्टर पोजिसन लिन सक्ने, बजारमा धेरै बाइङ पोजिसन भयो, मार्केटमा इक्विलिब्रियम ल्याउनु पर्यो चाहिँ, अनि अब सेल पोजिसन लिन सक्ने, त्यस्तो हो भनेदेखि चाहिँ भन्न सकिन्छ, जुन चाहिँ नेपालको एकहोरो मार्केटको त्यो कन्टेक्स्टमा हुनै सक्दैन, या त सर्ट सेलिङको पोजिसन नै लिन सकिँदैन होइन। त्यसकारण पनि नेपालमा रियल सेन्समा अपरेटर होइनन्। तर अब त्यस्तो खोज्दै जाने एकदम डिप स्टडी गर्ने हो भने नियर टु रियालिटी अथवा रियालिटीको केही अंशसम्म पुग्न सकिएला, तर साँच्चीकै यति नै छन् भनेर निर्णय गर्नु चाहिँ गाह्रो हुन्छ। त्यसकारण यो चाहिँ अलिकति धेरै नै ग्रे एरिया छ, यसमा क्ल्यारिटी ल्याउन चाहिँ अलिक गाह्रै हुन्छ। विष्णु सरको केही छ भने एड गरिदिनु होला, छैन भने म
होइन केशव सर, राइटली, एकदमै राइटली पोइन्ट गर्नुभएको। मेरो भ्यू पनि त्यही नै हो। मार्केट कहिले अननेचुरल हुँदैन, मार्केट is always natural होइन। यदि अननेचुरल मार्केट हो भने हामी सबैले भोलि बिहानदेखि ट्रेड गर्न छोडे हुन्छ, किन भन्दा अननेचुरल चिजमा काम गर्नै हुँदैन। त मार्केट is always natural र मार्केट is always right, यो कुराहरू चाहिँ सत्य हो। जहाँसम्म अब तपाईँको अलिकति प्रश्न चाहिँ कता कता सर्टेन ग्रुप समूहले चाहिँ मार्केट चाहिँ मेनुपुलेट गर्न खोजिराखेको हुनसक्छ त भन्नेतिर यदि तेर्सिएको हो भने त्यो चाहिँ यथार्थ हो। नेपालको केसमा ओपन छ त्यो चिजहरू होइन। त्यो फेरि सबै कन्ट्रिजहरूमा हुन्छ है, त्यो इन्डियामा हुँदैन भन्न खोजे होइन, तपाईँको युएसमा हुन्छ हुँदैन भन्न खोजे होइन, सबै ठाउँमा हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि सकेको गर्न भनेर च्यालेन्ज दिएर गरेको देखिन्छ। तैँले जे सक्छस् गर, मैले यही गर्ने हो, मैले म्यानुपुलेटै गर्ने हो, मैले चाहिँ कर्नरिङ नै गर्ने हो, मैले चाहिँ सर्कुलर ट्रेड नै गर्ने हो, यदि तैँले मलाई कारवाही गर्न सक्छस् भने गर भनेर ओपनली च्यालेन्ज दिएको छ। त्यो केसमा चाहिँ तपाईँको रेगुलेटर चाहिँ निरीह बनेर बसिएको छ होइन। अब या त उसले सक्दै नसक्ने होइन, यिनीहरूलाई चलायो भने म सिद्धिन्छु भन्ने हिसाबले सोचिया हो कि, या फेरि सर्टेन भेस्टेड इन्ट्रेस्टको कारणले गर्दाखेरि त्यसो गरिया हो कि, फेरि रोक्न नसकिने भन्ने होइन। नेप्सेसँग अलरेडी यो प्रविधि छ, तपाईँको कसैले सर्कुलर ट्रेड गरेको छ, कर्नरिङ गरेको छ भने त्यो हेर्ने मेकानिजम अलरेडी नेप्सेसँग छ, जसले तपाईँको नेप्सेको नट्स बनाएर दिएको हो। त्यो चाहिँ मेन डेभलपरले नै मलाई भनेको हो, this system already we have given to the NEPSE भनेर भनेको छ। मार्केटलाई चाहिँ हेर्ने जुन एउटा मेकानिजम हुन्छ त्यो हेर्न सकिन्छ र त्यो डेटाहरू निकालेर त्यो डेटालाई एनालाइसिस गर्ने हो भने each and every culprit of the market can be found. अनि उनीहरूलाई रेगुलेटरले चाहने हो भने हरेक मान्छेलाई चाहिँ कारवाही गरेर हदसम्मको सजाय दिन सक्ने प्रोभिजन छ नेपालमा, तर त्यो गरिएको छैन होइन। त्यो सर्टेन फ्याक्टमा चाहिँ त्यो चाहिँ रियालिटी हो, तर एन्टायर मार्केट अननेचुरल हो त। अब तपाईँले भन्नुहुन्छ कि के सबै नेप्सेलाई नै बढाएर लान सक्ने कुनै एउटा ग्रुपमा चाहिँ ताकत छ त भनेर भन्नुहुन्छ भने छैन होइन। ठुलो मार्केटको साइज धेरै ठुलो भइसकेको छ, कुनै एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा थियो, कुनै समयसम्ममा थियो भने थियो, तर सबै नेप्सेलाई चाहिँ म्यानुपुलेट गर्न सकिन्छ त भनेर भन्नुहुन्छ भने सकिँदैन। दुई चारवटा स्टक्स एउटा पुरा सेक्टर आइडेन्टिफाई गरेर त्यसलाई लग्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ भइराखेको छ बजारमा, त्यस्ता म्यानुपुलेटिङ एक्टिभिटिज छ। अब त्यसमा चाहिँ तपाईँहरू आफै बच्ने हो, अब अरू कसैले बचाउन आउँदैन, किन भन्दा रेगुलेटरले केही पनि गर्नेवाला छैन, हिजो पनि गरेन भोलि पनि गर्नेवाला छैन भन्ने कुराहरू प्रष्ट देखिएको छ। नियत पनि छैन उसको केही त्यसलाई चाहिँ सुधार गरौँ भन्ने नियत पनि देखिँदैन। Thank you.
हुन्छ, धन्यवाद विष्णु सर।
त्यसपछि हाम्रो यहाँ जियुएस भन्ने साथी हुनुहुन्छ, नाम नै जियुएस राख्नु भएको छ। केही छ यहाँको? यदि छैन भने म अगाडि बढ्छु। सन्दीपजी,
हजुर सरहरू नमस्ते।
सन्दीपजी।
हजुर हेलो सरहरू सुन, नमस्ते सरहरू।
हजुर नमस्ते। हजुर
मेरो क्वेसन चाहिँ विष्णु सरलाई छ। म पनि अहिले अलिअलि इलिट वेभहरू सिक्दै थिएँ। जुन यो फिफ्थ वेभ एक्सटेन्सनको चाहिँ कुनै क्राइटेरियाहरू होला नि सर, यस्तो यस्तो भयो भने एक्सटेन्ड हुने भन्ने त्यस्तो चाहिँ केही छ कि छैन होला सरहरू? यो नेप्से यति पुग्छ भन्न खोजेको होइन, क्राइटेरियाहरू चाहिँ एक्सटेन्सनको चाहिँ सरहरू यसो भनिदिनु न।
म सट्ट हल्का ब्रिफमा मात्रै भनिदिएँ है, धेरै लामो इलाबोरेटिभ हुन्छ। अब यसको लागि त दुई दुई महिनासम्म नै क्लास चलाउने मान्छे हो म, त्यही भएर अब सबै कुराहरू व्याख्या गर्न सकिँदैन।
हस् सर, हस्, हुन्छ सर।
छोटकरीमा व्याख्या गर्नु पर्दाखेरि के हो भन्दाखेरि यदि वेभ 3 एक्सटेन्ड गर्यो भने वेभ 5 जेनरली एक्सटेन्ड गर्दैन भन्ने कुराहरू हो। तर त्यो केस चाहिँ नेपालको मार्केटमा चाहिँ रेयरली लागू हुन्छ। नेपालको मार्केटमा दुइटै कुरा देखिन्छ, तपाईँको वेभ 3 पनि एक्सटेन्ड गर्ने अनि वेभ 5 पनि एक्सटेन्ड गर्ने, होइन? त्यो चिजहरू रिपिटेडली भएको देखिन्छ। अब त्यो गर्न सक्छै सक्दैन भन्ने कुराहरूमा चाहिँ हामीले अब्जर्भेसन गर्ने हो। त्यसको सिम्पल तरिका के हो भन्दाखेरि वेभ 1 को इक्वल वेभ 5 हुने बित्तिकै तपाईँले एकपटक मार्केटबाट चाहिँ वेभ 5 भन्नाले अब एक्ज्याक्ट हुँदैन, तपाईँको कुनै पनि बेयरिस क्यान्डल स्टिक फर्मेसन देख्नुभयो भने र त्यो इक्वालिटी वेभ 1 को इक्वलमा चाहिँ त्यो बेयरिस क्यान्डल फर्मेसन बनेको छ भने एकपटक तपाईँले एक्जिट गर्ने हो बजारबाट, because we all don't know whether it will extend or not. हामीले के हेर्ने हो त भन्दाखेरि इक्वालिटीमा गयो, एकपटक एक्जिट गरौँ, त्यसपछि तल खस्दाखेरि वेभ 5 जहाँबाट सुरु भएको थियो अहिलेको कन्टेक्समा मैले भएर वेभ फिफ्थको र्याली स्टार्ट भयो भनेर भनेको छु। त्यो रेफरेन्स पोइन्ट लिँदाखेरि अब 2630बाट आज चाहिँ 3030 पुग्यो भनेको 400 अङ्क भयो। अब त्यो 400 अङ्क बढेको बजारमा तपाईँको 3030बाट 200 अङ्क खस्यो भने 2830 हुन आउँछ। 50% रिट्रेसमेन्ट मात्रै गरेर त्यो जुन चाहिँ फिफ्थ वेभ गएको थियो त्यसलाई आधा मात्रै रिट्रेसमेन्ट गर्यो र त्यसपछि फेरि बजार मासतिर चल्न सुरु गर्यो र हाई ब्रेक गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ वेभ 5 एक्सटेन्ड गरेको हो भनेर हामीले एजम्पसन्स लगाउने हो। र मोस्ट अफ the केसमा त्यस्तो गर्यो भने वेभ 5 एक्सटेन्ड गर्छ नै, होइन? त्यो गरेकै देखिएको छ, हरेक पटक गरिएको छ, यसपालि पनि गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। गर्छ भन्दैमा 100% ग्यारेन्टी लिन सकिँदैन, तर सधैँभरि त्यही खालको बिहेभियर रिपिट गरेको हुनाले यसपालि पनि त्यही खालको बिहेभियर रिपिट गर्ला भन्ने जेनरल एक्सपेक्टेसन हो। त्यो केसमा चाहिँ तपाईँको त्यसैको बेसिसमा हो, यदि वेभ 5 एक्सटेन्ड गर्यो भने 3500सम्म लान सक्छ भनेर भन्नुको कारण चाहिँ मैले त्यो हो। Otherwise generally as a being and trader we don't know कता जान्छ एक्ज्याक्टली, हामीलाई त्यो बजार चाहिँ यति नै जान्छ भनेर ठोकुवा गर्न नसकिने स्थिति भएको हुनाले एकपटक इक्वालिटी हुने बित्तिकै एक्जिट गर्ने अनि त्यसपछि वेट गर्ने। वेट गर्दाखेरि तपाईँको सिद्धिएको रहेछ भने 2630लाई ब्रेक गर्नै पर्यो, यसले नगरिकन वेभ 5 सिद्धिएको मानिँदैन। 2630लाई ब्रेक नगरिकन त्यसको आधा बाटोबाट नै बजार फेरि फर्किन सुरु गर्यो भने चाहिँ अब वेभ 5 एक्सटेन्ड गर्छ भनेर हामीले एक्सपेक्ट गर्ने हो। त्यही नै हो लजिक। Thank you.
A thank you sir.
हुन्छ, हस्, धन्यवाद।
हस्।
सन्दीपजी, केही तपाईँको एक्स्ट्रा केही बाँकी छ? छैन भने सबैको पालो पुर्याउनु पर्छ। केही छ नसोधिनु भने?
होइन, भयो सर, हस्, thank you sir. हस्।
ए हस्, thank you very much. यहाँ जियुएस नाम राख्नु भएको छ, जियुएस लाई गुस भन्ने हो कि गस भन्ने हो कि थाहा छैन। हुनुहुन्छ यहाँ? हुनुहुन्न भने म सेयर नै, नामै सेयर राख्नु भएको छ हाम्रो सेयर के छ यहाँको ओपिनियन, क्वेसन? सेयरजीको पनि माइक खुलेन, निदाउनु भयो कि क्या हो? देवजी हुनुहुन्छ, डिइभी।
हजुर केशव सर नमस्कार। हजुरसँग त जे होस् धेरै कुरा सुन्न पाइन्छ, ज्ञानगुणका कुरा सुनेर धेरै राम्रो लाग्छ क्या सर। अनि जस्तै कि विष्णु सरसँग पनि एउटा क्वेसन थियो कि तपाईँले स्ट्राटेजी भन्नुभयो आफ्नो रणनीति बारेमा, म विष्णु सरसँग सोध्न चाहन्छु कि आफ्नो रणनीति सामान्यतया रणनीति गर्दाखेरि कसरी गर्दाखेरि ठिक हुन्छ, एउटा प्रश्न रणनीतिको बारेमा।
एउटा प्रश्न के छ भने एउटा फन्डामेन्टल ग्रुप, एउटा नन फन्डामेन्टल ग्रुप, अनि यो फन्डामेन्टल ग्रुपले चाहिँ भविष्यमा चाहिँ केही रिटर्नै दिन्छ कि भन्ने आश एक हुन्छ, घटे तापनि यो नन फन्डामेन्टल स्टक चाहिँ माथिसम्म लगेर रिटेलरलाई चाहिँ तल्लो लगानीकर्तालाई जो चाहिँ थोरै लगानी गरेको हुन्छ त्यो मान्छे चाहिँ फस्ने चान्सेस धेरै देखियो। अब यसको लागि चाहिँ अब तपाईँहरूले के सुझाव सल्लाह कसरी दिनु सक्नुहुन्छ अथवा दिनुहुन्छ? अब यस्तो फन्डामेन्टल स्टक नमै खेले पनि त हुन्छ नि, होइन सर? अब त्यो सानो लगानीकर्ता भर्खर आएको मान्छेले कमाउनु त अफकोर्स कमाउँछ, ट्रेड गर्छ, आज कमाउला भोलि नकमाउला होइन, अब कमाउला कसैले कमाउला, आधाले कमाउला आधाले गुमाउला। तर फन्डामेन्टल स्टकमा कोही मान्छे फस्या छ भने त्यसले कमसेकम 2-3 वर्ष या 4 वर्षसम्म होल्डमै राखे पनि त उसले कमाउन सक्छ नि, होइन सर? यसमा के छ सर हजुरहरूको विचार?
अनि यसमा सिम्पल कुरा के हो भन्दाखेरि देवजी, मैले एउटा पोस्ट पनि गरेको थिएँ, 17औँ शताब्दीमा 1630तिरको कुरा हो, पुरा युरोप चाहिँ एउटा फुलको पछाडि बौला थियो। त्यही भएर त्यो बजारको प्रकृति, बजारको मासको साइकोलोजी बौला साइकोलोजी हो, होइन? इरेसनल बिहेभियर भन्छ। त्यही भएर त्यो इरेसनल बिहेभियर यो स्टक मार्केटको क्यारेक्टरिस्टिक नै हो, होइन? अब यसको मेन क्यारेक्टरिस्टिक भनेको नै इरेसनल बिहेभियर हो, त्यो बौलाउने हो, भेडचाल हो। अब भेडचाल चाहिँ त्यस्तैमा नै आउँछ हेर्नुहोस्। त्यही भएर अब त्यो चाहिँ कसैलाई सुझाव गरेर त्यो भेडचालमा लाग्नु नलाग्नु भन्ने कुराहरू भन्नुभन्दा पनि अब उसले आफ्नो स्वविवेक प्रयोग गर्ने हो, होइन? अब जस्तो मेरो कन्टेक्समा सोच्नुभयो भने ओभियसली स्टक मार्केट के का लागि हो त लगानी गर्ने भनेर भन्दाखेरि स्टकमा लगानी गर्नु भनेको म त्यो स्टकको मालिक भएँ भन्ने हो। अब मालिक हुन खोज्ने मान्छेले त मेरो व्यापार बिजनेस चलेको बिजनेसमा मात्रै मालिक आफ्नो स्वामित्व पाए हुन्थ्यो भन्ने सोध्छ, होइन? स्वामित्व सधैँभरि राख्ने हो, फेरि मालिकले आज किनेर भोलि बेच्छु थोडी न भन्छ, होइन? उसले त के हो त भन्दाखेरि त्यो कम्पनी किन्ने हो, त्यो कम्पनीबाट प्रतिफल खाइराख्ने हो जिन्दगीभरि। त्यो प्रोस्पेक्ट्सबाट हेर्दाखेरि, ट्रुली इन्भेस्टमेन्ट प्रोस्पेक्ट्सबाट हेर्दाखेरि चाहिँ तपाईँले भनेका कुराहरू सत्य हुन्। अब ट्रेडिङ प्रोस्पेक्ट्सबाट हेर्दाखेरि त भेडचाल हो बजारको। अब भेडचालमा भेड जता भागिएको छ त्यतैपट्टि भाग्ने प्रवृत्ति नै हुन्छ, त्यो क्यारेक्टरिस्टिक हो बजारको। अब बजारलाई आफ्नो क्यारेक्टरिस्टिक चेन्ज गर भनेर भन्ने हो भने बजारै रहँदैन, होइन? त्यही भएर त्यो सुझाव भन्दा पनि आफै लगानीकर्ताले हेर्ने हो कि म कुन क्याटेगोरिजमा हो। तपाईँले भन्नुभयो हो, मैले 5 वर्ष 6 वर्ष पाले पनि यदि कुनै पर्टिकुलर स्टकलाई चाहिँ हरेक वर्ष थोरै नै भए पनि डिभिडेन्ड दिइरहेको छ भने केही न केही त आइराख्यो नि भन्ने हिसाबले हेर्ने हो भने त्यो छ। फेरि अर्को कुरा के हो भनेर भन्नुहुन्छ भने if the dividend yield is the only factor हुन्थ्यो भने पनि फेरि डिभिडेन्ड यिल्डकै प्रस्पेक्ट्सबाट आज हामीले कुनै स्टक किनेका छौँ भने कति छन् त तिनीहरूको डिभिडेन्ड यिल्ड भनेर हेर्ने हो भने आजको डेटमा ठुलो डिभिडेन्ड यिल्ड भेटिने स्टक्सहरू रेयरै, एकदमै बिरलै पाइन्छ होला, होइन? त्यस कारणले ओन्ली डिभिडेन्ड यिल्ड मात्रै फ्याक्टर हुँदैन। हेर्ने के हो त भनेर भन्दाखेरि आज मैले किनेर तपाईँको 10देखि 15 वर्ष या 20 वर्ष मैले त्यो स्टक पालेँ भने आजको डेट अनुसार त्यो 20 वर्षपछि मैले 9-10% डिभिडेन्ड यिल्ड पाउँछु कि पाउन्न भन्ने कुराहरू गर्नुहुन्छ भने there are several example. 10% मात्रै होइन, 100% यिल्ड पाएका एक्जाम्पलहरू धेरै छन्, नेपालकै मार्केटमा पनि छन् र अन्तर्राष्ट्रिय कन्टेक्समा पनि छन्। अब त्यो चिजहरू चाहिँ तपाईँले आइडेन्टिफाई गरेर लङ टर्मको लागि गर्ने हो भने त डेफिनेटली भोलि बिहान ग्रो गर्न सक्ने कम्पनी, कम्पनीले कमाएर दिन सक्ने, इपिएस भएका कम्पनीहरू, डिपिएस जेनेरेट गर्न सक्ने कम्पनीहरू। डिपिएस चाहिँ डिस्ट्रिब्युसन गर्नै पर्छ भन्ने छैन है, किन भन्दाखेरि अल्टिमेट चिज के हो त अर्निङ हो। अर्निङ छ त डिभिडेन्ड दिन्छ दिन्छ, अर्निङ छैन त डिभिडेन्ड दिन सक्दैन। अब कमाउँदै नकमाउने कम्पनीले के को डिभिडेन्ड दिने, होइन? बाँड्ने हो कि होइन भन्ने कुराहरू म्याटर गर्दैन, भविष्यमा बाँड्छ बाँड्छ, तर पहिला कमाउन सक्छ कि सक्दैन भनेर त्यसको एसेसमेन्ट गर्नु पर्यो। Thank you.
त्यही नै हो कुरा, विष्णु सरले सबै भनिसक्नु भएको छ।
एउटा स्ट्राटेजीको बारेमा सोधेको थिएँ नि केशव सर, हजुरले जस्तै कि म यसरी रोटेसन सेक्टर रोटेसन जस्तै गर्छु यस्तो भन्नुभयो जुन कुरा सुन्ने त्यस्तै विष्णु सरको नि सुन्न पाए हुन्थ्यो भन्ने कुरा के लगानीको सामान्य लगानीकर्तालाई के छ विष्णु सर भन्न मिल्छ?
अनि स्ट्राटेजी केही होइन, हरेक मान्छेको आफ्नो स्ट्राटेजी हुन्छ। स्ट्राटेजीमा तपाईँले के अरे हेर्नु, अब ट्रेड पनि गरिराख्नुपर्ने हुन्छ होइन, किन भन्दाखेरि हामीले एउटा यसलाई हामीले फुल टाइम बिजनेस बनाएर हेर्ने हो भने फुल टाइम बिजनेस बनाउने मान्छेलाई ट्रेडै नगर, सधैँभरि चाहिँ जिन्दगीभर चाहिँ ल यसमा लगानी गरेर लङ टर्म चाहिँ बेनिफिट के हुन्छ भन्दै बस भन्न हामीले मिल्दैन। त्यो मिक्स हो, आफू मार्केटमा चलि पनि राख्नु पर्यो। अब फुल टाइम बिजनेस गर्नेले एउटा व्यापारकै रूपमा यसलाई हेरिराखेको छ भनेपछि अब त्यो व्यापारमा क्यास फ्लोहरू पनि मेन्टेन गर्नु पर्यो होइन। सधैँभरि क्यास त इन्जेक्ट गरेको गरे गर्न त सक्दैन नि त, क्यास फ्लो पनि त म्यानेज गर्नु पर्यो नि। क्यास फ्लो पनि म्यानेज गर्नु पर्यो। सबै कुराहरू गर्दाखेरि मिक्स हुन्छ स्ट्राटेजी। इन्भेस्टमेन्टका पाटोहरू हुन्छन्, कहिलेकाहीँ इन्भेस्टमेन्टबाट कम्प्लिटली आउट गरिन्छ, कहिलेकाहीँ ल यो इन्भेस्टमेन्ट गर्ने बेला होइन, बिचबिचमा स्विङ ट्रेडहरू पाउँछ भने ट्रेडहरू गरेर आफ्नो चाहिँ क्यास फ्लोलाई म्यानेज गरिराख्नु पर्यो। ती कुराहरू हुन्। अब स्ट्राटेजी अल्टिमेटली चाहिँ के हो त, अल्टिमेट स्ट्राटेजी के हो त भन्दाखेरि how you manage your cash flow, त्यति मात्रै हो। Thank you.
Thank you sir.
Last call for शेयरजी, तपाईँ हुनुहुन्छ भने, नत्र भने हामी अगाडि बढ्छौँ। यहाँ अघि धर्केजी अगाडि हुनुहुन्थ्यो, अहिले पिजी अगाडि हुनुहुन्छ। ल म धर्केजीमा गएँ है, अघि मैले उहाँलाई अगाडि देखिरहेको थिएँ। धर्केजी।
हजुर, नमस्ते Keshav sir, Vishnu sir, Mukti sir, सबैजना सर म्यामहरूलाई। मैले चाहिँ अघि जुन नयाँ स्टकहरू आएर चाहिँ कतिको कन्ट्रिब्युट गर्यो भन्ने कुराहरू अलिकति जोड्न चाहेको थिएँ। त्यसमा चाहिँ यो 2020 यता चाहिँ हाम्रो नयाँ आइपिओ आएको चाहिँ 105वटा कम्पनी रहेछ र जसले चाहिँ मार्केट क्यापिटलाइजेसनमा चाहिँ लगभग तपाईँको 5.5% जस्तो चाहिँ है अहिले चाहिँ कन्ट्रिब्युट गरिरहेको रहेछ टोटल मार्केट क्यापिटलाइजेसनमा। त्यति नै हो मेरो चाहिँ अहिले।
ल, धर्केजीले कम्प्लिटली डेटा निकालेर भन्नुभएको हो भने उहाँको रिसर्चलाई मान्नुपर्ने भयो। मैले एस्टिमेट मात्रै गरेको थिएँ। यदि तपाईँले सम्पूर्ण डेटाहरू निकालेर गर्नुभएको रहेछ भने डेफिनेटली त्यही नै हो, तरिका त्यही नै हो। कति कन्ट्रिब्युट गर्यो त होइन, फर्स्ट डेको डेटलाई छोडिदिने हो र त्यसपछि मार्केट क्यापिटलाइजेसन हुन्छ है तपाईँको। हुन त बोनस सेयर्सहरू राइट्स एडजस्टेड भएर आउँछन्, भएर आए पनि तिनीहरूको चाहिँ फेरि ती सेयर्सहरूलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर, मसँग चाहिँ लेटेस्ट त्यो कति छ होइन स्टकहरू, टोटल सेयर र तपाईँको प्रमोटर र पब्लिक त्यो सेपरेट गरेर पनि राखेको छु होइन।
हुन्छ,
र जे होस् अब अहिलेको एलटिभीको बेसिसबाट निकाल्दाखेरि त्यति पाएँ र अब त्यसै गरेर तपाईँको राइट सेयरको चाहिँ मैले निकालेको छैन, अब त्यो पनि निकाल्नेवाला छु।
हस्, धन्यवाद धर्केजी। तपाईँले डिप एनालाइसिस अथवा त्यहाँ रिसर्च जस्तै गर्नुभएको रहेछ। सो कहिलेकाहीँ पब्लिस गरिदिनु भयो भने कतै कुनै मिन्सबाट हामीलाई पनि यसो सजिलो हुन्छ नयाँ प्रस्पेक्ट बुझ्नलाई। हाम्रो पिजी त्यसपछि शिवरामजी आउनुभयो। हामी अब धेरै लिन सक्दैनौँ होला, कि त अब मुक्ति सरले फेरि रुम चलाउनु पर्यो, म पनि अब बिदाई लिन्छु, तर दुईजना साथीहरूलाई लिएर जान्छु। पिजी, यहाँको केही छ प्रश्न, ओपिनियन?
नमस्कार Mukti sir, Vishnu sir, Keshav sir, सरहरूलाई एकमुष्टमा नमस्कार। म खास विदेशबाट हो सर। अहिले अब नेप्से चाहिँ अगाडि बढिरहेको छ, अब हामी पनि त्यसमा चाहिँ अगाडि बढिरहेकै छौँ। खास गरी विष्णु सरलाई अनि त्यसपछि केशव सरलाई पनि दुईवटा क्वेसन मेरो रहन्छन्। विष्णु सरलाई चाहिँ के भन्न चाहन्छु त नि भन्दाखेरि चाहिँ 1800देखि लिएर चाहिँ अहिले 3000 पुग्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो इठाइ चाहिँ लिने, अब यो नेप्से चाहिँ कहाँसम्म पुग्छ र अनि हामीले चाहिँ कसरी अब यसलाई चाहिँ पहिला जस्तो 3200मा गएर फस्ने हो कि त्यहाँभन्दा अगाडि माथि जाने हो कि कस्तो हो भनेर चाहिँ त्यसमा अलिकति हजुरको चाहिँ धारणा राखिदिनु होला भन्न चाहेँ। अनि केशव सरलाई चाहिँ हाम्रो अस्ति पनि वार्तालाप त भएको थियो, हजुरले पनि केही कुराहरू चाहिँ दिनुभएको थियो तपाईँको बारेमा। स्पेसली भन्दाखेरि चाहिँ अब स्टकको नाम लिनुहुन्छ हुँदैन थाहा छैन, र पनि मैले चाहिँ राख्न खोजेँ।
त्यसमा चाहिँ अब म गल्ती भएँ, मलाई माफ दिनु होला। यो हातो के अरे यो एचआइडिसिएल चाहिँ निकै अगाडि बढिरहेको छ, यसको बारेमा चाहिँ हजुरले के सोच्नु भएको छ, कस्तो छ यो कम्पनी र हामीले चाहिँ लगानी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हामी चाहिँ माथि जान सक्छौँ कि कस्तो हुन्छ, यसमा चाहिँ अलिकति हजुरको चाहिँ अब यसको बारेमा चाहिँ यसो बुझेर चाहिँ विश्लेषण गरेर भनिदिनु होला भनेर भन्न चाहेँ सर। Thank you. अनि अर्को सरी है, अर्को कुरो पनि मैले जोड्न चाहेको थिएँ केशव सरलाई। सर, मैले हजुरको हजुर फलो गरिरहेको हुन्छु अनि अस्ति चाहिँ अब हजुरको कार्यक्रम पनि मैले लाइभ हेरिरहेको थिएँ। म पनि एकदम त्यसमा चाहिँ आभारी छु, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हामी विदेश भएको मान्छे, हामी साथीहरूले चाहिँ मसँग नि अब साथी सर्कलहरू हुनुहुन्छ, हामी कसरी जोइन हुन सक्छौँ सर, यसको बारेमा पनि थोरै जानकारी दिनुहुन्छ कि भन्न चाहेँ। Thank you.
हुन्छ, तपाईँको दोस्रो कम्पोनेन्ट मैले लिएँ। त्यसको लागि चाहिँ हामी एउटा यो इन्टरेक्टिभ वेबसाइट डेभलप गर्दैछौँ, जसमा चाहिँ देश विदेश सबैतिरका नेपाली लगानीकर्ताहरूले क्राइटेरिया पुगेका, मेम्बरसिपको क्राइटेरिया पुगेका साथीहरूले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यही अनुसारले कमिटीले हेरेर मेम्बरसिप पनि अनलाइन नै सब्सक्राइब गर्ने व्यवस्था मिलाएको छ। अब यो सबैको चासोको विषय नहुन सक्छ, त्यसैले मैले धेरै भनिनँ। अब तपाईँले एचआइडिसिएलपीको कुरा गर्नुभयो होइन, अब त्यो कुरा भनेको चाहिँ अब आज पनि सर्किट लागेको छ त्यसमा होइन। अब कसले कुन हिसाबले लिँदैछ, आज किन्ने मान्छेले त पक्का पनि म फस्छु भनेर त लिएको होइन होला, अथवा यो प्रस्पेक्ट अझै बढ्छ नै भनेर लिएको होला।
एचआई सरी मैले काटेँ, एचआइडिसिएल भने पीको भनिनँ सर।
ए पी भने होइन, एचआइडिसिएलको चाहिँ मैले धेरै स्टडी गरेको छैन। अब अगाडि त आइराखेको छ। अब यही दौरानमा मौका पारेर चाहिँ कति करोड किता, 1 करोड समथिङ लाख किता फेरि अक्सनमा पनि आएको छ। जुन बेलामा 100 रुपियाँमा बिकेको थिएन, अहिले त 100 रुपियाँभन्दा डेफिनेटली माथि माथि नै बिक्छ भन्ने एक्सपेक्टेसन हो होइन। मार्केट यो एकदम बुम भएको बेलामा स्पेसल्ली त्यसैको प्राइस बढेको बेलामा ल्याउनु चाहिँ यो ट्याक्टिकल पनि हुनसक्छ, तर त्यति नै बिकाउनको लागि यो ट्याक्टिसै भएर मार्केट यो प्राइस माथि गएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यसरी सोध्नु पनि हुँदैन। त्यसरी गऱ्यो भने फेरि मार्केट अननेचुरल भयो भन्ने अघिको कन्नोटेसनमा हामी जान्छौँ होइन। तर अब हेर्नुहोस्, जसले 98, 99, 100मा नै पाएको छ होइन, पीको कुरा गर्नुपर्दा अब एचआइडिसिएल त 100मा पायो होला सबभन्दा सस्तो, उनीहरूको लागि हुनसक्छ, यो बेच्ने बेला हुनसक्छ। अब कसैले भर्खर एकुमुलेसन गर्दैछ भने देखुनु उसलाई त्यो हुनसक्छ। तर टेक्निकल इन्डिकेटरमा के देखिन्छ भनेर मैले एचआइडिसिएलको चाहिँ होइन, मैले आफ्नो भएको पोर्टफोलियोको सबै अलिकति आफ्नै कसियसको लागि हेर्दाखेरि चाहिँ एचआइडिसिएलपी ए त्यसको चाहिँ यो कम्पनीमा रहेनछ, सरी मैले त्यसो गरेर पाएको छैन, अरू कम्पनीहरू चाहिँ गरेको थिएँ, मैले हेर्नै बाँकी छ। सरी, मैले तपाईँको यो केसमा धेरै किनकि डाटा छ भन्ने ठानेको थिएँ, मैले अरू अरू गरेको छु, त्यो मेरो अर्कै कम्पनीको पोर्टफोलियोमा छ, मैले यो भन्न नसक्ने भएँ, सरी है। विष्णु सरको पार्टमा नि केही थियो भने भनिदिनु होला। मैले ह्यान्ड चाहिँ अलिकति अफ गरिदिएको छु, सरी। यदि कन्टिन्यू हुने भयो भने मुक्ति सरले पछि त्यो गर्नु होला। हामी चाहिँ यहाँ आउनुभएका साथीहरू जतिलाई चाहिँ कम्तीमा लिएर त्यस पछाडि रुम के गर्ने भन्नेमा जान्छौँ। विष्णु सर के एड गर्नुहुन्छ कि क्विकली? हामीले अलिकति
नै मैले अघि भनिसकेको छु, त्यही भएर म रिपिट गर्न चाहिनँ।
हो
सरले सुन्न चाहनुहुन्छ भने रिप्लेज अन छ, रिप्लेज अनलाई चाहिँ हेरेर सुन्नु होला। मार्केटको बारेमा मैले डिटेलमा सुरुमा नै व्याख्या गरिसकेको छु। Thank you.
हजुर, हामी सुजनजीकोमा जाउँ त अब। त्यसो भए सुजनजी हुनुहुन्न जस्तो, ए माइक अन भयो तर फेरि जानुभयो उहाँ। शिवरामजीले बोलिसक्नु भएको हो क्यारे होइन, अघि बोल्ने शिवरामजी नै हो। मधुजी, मधुजीको माइक्रोफोन अन भएन। शिवरामजी अघि बोल्नु भएको हो कि म कन्फ्युज भएँ? शिवरामजी तपाईँले बोलिसक्नु भएको हो, म अघि नाममा कन्फ्युज भएँ जस्तो लाग्यो।
हजुर नमस्ते वीरेन सर, केशव सर।
नमस्ते हजुर, नमस्ते हजुर।
खास मेरो त्यस्तो केही त थिएन। यो माइक्रो फाइनेन्सको अब के छ, कस्तो हुन्छ यसको अब यो स्ट्राटेजी भन्न खोजेको, यसको फाइनेन्सियल पोजिसनहरू अब कसरी आउला? अब यो अस्तिको सर्कुलरहरू पनि आइरहेको छ, सरहरूले पक्कै पनि हेरिसक्नु भयो होला, मैले त हेरेको पनि छैन राम्रोसँग। के छ खास अब माइक्रो फाइनेन्सको कता के होला यो? ला फर्स्ट एकचोटि राम्रोसँग माथि गएको थियो, फेरि अब साइडवेजमै बसिरहेको जस्तो देखिन्छ। अब फर्दर के होला यसको, अलिकति फ्युचर कस्तो हुन सक्ला भनेर अलिकति पोलिसी वाइज पनि र अब भनेको कन्फिडेन्स वाइज पनि कस्तो कसरी जाला, यसो हजुरहरूको राय बुझ्न चाहेँ मैले खासमा चाहिँ। केशव सर, विष्णु सर, हजुरहरूले कसरी दिउँ।
मैले टुङ्ग्याउँछु, त्यस पछाडि म बिदा पनि लिन्छु। त्यस पछाडि चाहिँ मुक्ति सर, विष्णु सरले रुमलाई कन्टिन्यू गर्नुहुन्छ भने ठिकै छ। म आफ्नो कम्पोनेन्टको पार्टमा मैले यसमा कुरा गरेँ है। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ अब अघि भर्खरै मैले रिस्क इन्डेक्सको कुरा गर्दा माइक्रो फाइनेन्स थर्डमा परेको थियो। अहिले चाहिँ यो चाहिँ टेक्निकल हिसाबले इन्डेक्सको हिसाबले मात्रै कुरा गर्दा, तर यसपालिको मोनिटरी पोलिसीमा केही ट्विकहरू आएका छन् अनि माइक्रो फाइनेन्सको रिपोर्टहरू, अनअडिटेड रिपोर्टहरू प्रकाशित हुन थालेका छन्। त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ मिक्स खालको फिलिङ्सहरू आइराखेको छ मलाई चाहिँ है। किनभने एउटा त मोनिटरी पोलिसीले थोरै सपोर्ट दिन खोजेको देखिन्छ, यद्यपि 15%को त्यो क्याप हटाएको छैन, त्यो ब्याजको क्याप हटाएको छैन, अनि 15% भन्दा बढी त्यो दिन नपाउने, लाभांश दिन नपाउने, दिनै परे पनि त्यो रेगुलेटरी प्रोभिजनहरू गरेर दिने भन्ने यद्यपि कायमै राखेको छ। त्यो हेर्दा अलिकति नेगेटिभ हो कि भने जस्तो देखिए तापनि पोलिसी लेभलमा चाहिँ जस्तो दुईवटा माइक्रो फाइनेन्सको सम्म लिङ्क अफिसियल्ली मेम्बरहरू बन्न पाउने अनि अरू चाहिँ नि यो बिजनेस माइक्रो फाइनेन्सको बिजनेस बढाउनलाई थप मोनिटरी पोलिसीमा सपोर्टका प्रोभिजनहरू राखिदिने गर्दाखेरि चाहिँ पल्टा चाहिँ यो निरुत्साहित गर्ने भन्दा राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा माइक्रो फाइनेन्सलाई प्रोत्साहित नै गर्ने, थोरै भए पनि हल्का भए पनि प्रोत्साहित नै गर्ने जस्तो देख्छु र रिपोर्टहरू चाहिँ पोजिटिभ आइरहेको छ। अब अघि विष्णु सरले भन्नुभयो जस्तो हामी मालिक बनेर सोच्ने हो, लङ टर्मको लागि हामीले चाहिँ नि त्यो सेयर होल्ड गर्ने हो, अलिकति लामो समयको लागि डिभिडेन्डहरू लिने हो भन्ने हिसाबले हेर्ने हो भने अझै पनि माइक्रो फाइनेन्स अरू सेक्टरको तुलनामा रिलेटिभली यस्तो हुत्तिएर माथि गएको छैन त्यो सेक्टर होइन। कुनै बेलामा भत्ता माथि गएको थियो, अहिले स्ट्याग्नेन्ट छ अलमोस्ट, बेला बेलामा भाइबहरू आउँछ तर त्यहाँ अझै पनि स्कोप छ यदि त्यो पर्सपेक्टिभबाट गर्ने हो भने। तर हामीले हजार हजारभन्दा माथि पुगेका माइक्रो फाइनेन्सहरू त्यही 15% लिने, हाम्रो चाहिँ क्यापिटल गेन मात्रमा मात्रै आँखा हो अथवा डिभिडेन्डमा मात्रै आँखा हो भनेदेखि त किन लिने त? त्यति पैसामा त अरू त्यही 10-15% नै दिन सक्ने अथवा तिनवटा एउटा सेयर माइक्रो फाइनेन्स किन्ने पैसाले तिनवटा अरूको ब्याङ्कहरूको अथवा अरूको सेयर आउने अवस्था पनि छ। त्यसो गर्दाखेरि त माइक्रो फाइनेन्सले 15% डिभिडेन्ड दिन्छ, अरूले 7% दियो भने 7 या 21% हुन्छ भन्ने पनि त्यो लजिक आउन सक्ला। अब त्यो चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभ हो कि लगानीकर्ताको आफ्नो पर्सपेक्टिभ हो। तर इन जेनरल चाहिँ माइक्रो फाइनेन्सप्रति चाहिँ म चाहिँ बुलिस नै छु। तर एउटा कुरा चाहिँ अब यो फेरि मेरो पर्सनल स्ट्राटेजीको कुरा आउँछ होइन, तपाईँहरू यसमा डिसएग्री गर्न सक्नुहुन्छ। म चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा बुलिस छु भन्दै गर्दा सबै माइक्रो फाइनेन्समा इक्वल्ली म सकारात्मक छु भन्ने चाहिँ होइन। म चाहिँ त्यहाँभित्र पनि अब best of the best trade off गरेर, बेस्ट अफ the best भन्ने त कहिले पनि पाइँदैन, त्यहाँ ट्रेड अफ गर्नै पर्छ। In terms of price, in terms of त्यसको fundamentals, in terms of dividend providing capacity, in terms of network, अलिकति लङ टर्मको हिसाबले हेर्दा यी कुराहरूलाई ट्रेड अफ गरेर र प्राइसको कति एस्केलेसन भइसकेको छ माइक्रो फाइनेन्स सेक्टरमै पनि त कसैको चाहिँ 50% बढ्यो होला अनि कसैको 30-35% मात्रै बढ्यो होला। यो कुराहरूलाई ट्रेड अफ गरेर गर्दाखेरि चाहिँ सर्टेन माइक्रो फाइनेन्स कम्पनीहरू, 3-4वटा माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ म बुलिस छु र मैले चाहिँ एकुमुलेसन पनि आफूले सके जति एकुमुलेसन पनि गरिराखेको छु। अब त्यसो भन्दै गर्दा पर्सेन्टेज वाइज त त्यत्र माइक्रो फाइनेन्स कम्पनी छन्, त्यो नेगेटिभ नै भयो होला, तर हामीले सबै सेक्टरको सबै लिने त होइन। त्यस कारणले म आफ्नो स्ट्रेटेजीमा सही छु कि जस्तो पनि लाग्छ। जेनरल कुरा सोध्नु भएको हो भने रिपोर्ट राम्रो आएको कारणले तथा यो मोनिटरी पोलिसीको इम्प्याक्ट आउन 3 महिना 6 महिना लाग्छ, अब बिचमा रिभ्यूमा फेरि टाइट गर्दैन भने त्यो इम्प्याक्ट पनि कुर्ने हिसाबले र कम्तीमा 15% दिन सक्ने माइक्रो फाइनेन्सहरूको सङ्ख्या राम्रै छ। अब क्यापले त्यति नै भनेको छ, बढी थपेर दियो भने त बोनस भयो, थपेर नदेला भन्ने हामी कन्जर्भेटिभ इस्टिमेसनमै बस्ने हो भने पनि समग्रमा चाहिँ सेलेक्टेड माइक्रो फाइनेन्स कम्पनीहरूप्रति म चाहिँ राम्रै बुलिस छु। यति चाहिँ मैले भने, बाँकी त अब आफ्नो आफ्नो टेस्ट चोइस अनुसारले हुन्छ।